निर्वाचनमै छैनौँ, यहाँहरूलाई सहस्र जानकारी छ। अग्रिम र अत्यावश्यक निर्वाचनमा छौँ। पहिला हामीलाई निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशयले नै धेरै समय खायो र निर्वाचन घोषणा भइसके पछाडि नै विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गर्नुपर्छ भनेर हामी निकै ठुलो पेलामा पऱ्यौँ। यो विषय हामीलाई भन्दा अझ यहाँहरूलाई अनुभव होला। अन्तर्राष्ट्रिय निर्वाचन कानुनको मान्यता के हो भने निर्वाचनको मिति घोषणा भइसकेपछि विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन हुँदैन, किनभने अघिल्लो निर्वाचनमा जुन विधि र प्रविधि प्रयोग भएर निर्वाचन भएको छ, निर्वाचन सरकारवाला मान्छेले त्यो कुरा बाहेक अरू कुरो बुझेकै हुँदैन। त्यो कुरो अरू त्यसको निर्वाचनको सरकारवाला मान्छेले नबुझेको हुनाले जुन विधि प्रविधिबाट निर्वाचन भएको छ त्यही हुनुपर्छ भन्ने मान्यता हो। फेरि यो मान्यता तपाईँ हामीले गरेको निर्वाचन हामीले मात्रै मान्यता पायौँ भनेर दङ्ग पर्ने विषय पनि होइन। निर्वाचनको प्रक्रियामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मान्यता दिएनन्, यो चाहिँ दबाब र प्रभावमा भएको निर्वाचन हो, यो स्वच्छ निष्पक्ष निर्वाचन होइन भनिदियो भने हाम्रो निर्वाचनको निष्ठा र हामीले गराएको निर्वाचनको प्रतिफलमा अन्तर्राष्ट्रिय स्तरमा प्रश्न उब्जिन्छ। त्यसो भएको हुनाले धेरै लामो समय हामी यसमा व्यस्त रहनु पर्यो। सरकारवाला पक्ष सबैसँग छलफल गर्दा गर्दै हाम्रो चाहिँ अधिकांश समय यसमा बित्यो र यसबाट हामी अहिले निर्वाचनको माहौल सृष्टि भइसकेपछि अब यहाँहरूसँग निर्वाचन आयोग अभिमुखीकरण एउटा कार्यक्रम लिएर छलफलको रूपमा यहाँ उपस्थित छ। निर्वाचन सम्बन्धी टड्कारो हामीसँग भएको 10वटा ऐनहरू छन्, जुन कुरो हामीले संहिताबद्ध ढङ्गबाट एउटै पुस्तकमा छपाई गरेका छौँ, छपाई हामीले दिइसकेका छौँ र त्यसमध्ये पनि 7वटा कानुन चाहिँ असाध्यै टड्कारो रूपमा हामीले हेर्नुपर्ने छ र त्योभन्दा पनि यहाँहरूको हातैमा म्यानुअल हुनुपर्ने चाहिँ निर्वाचन आयोग ऐन, राजनीतिक दल दर्ता सम्बन्धी ऐन र अनिखेरि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन। यो चाहिँ जतिखेर पनि यो म्यानुअलकै रूपमा यहाँहरूको हातमै हुनुपर्छ। कानुन कहिले पनि व्याख्या गरेर पूर्ण गर्न सक्ने विषय होइन, त्यसलाई समयोचित व्याख्या गर्ने हो र कानुनको प्रतिकूल व्याख्या गरियो भने त्यसले परिणाम राम्रो ल्याउँदैन र अनुकूलको स्वर्णिम व्याख्या गरियो भने त्यसले राम्रो परिणाम ल्याउँछ र यी ऐन नियमहरू चाहिँ यहाँसँग सधैँ अगाडि नै हुनुपर्ने र त्यो अगाडि नै भइदियो भने चाहिँ यहाँहरूलाई सजिलो हुन्छ भनेर मैले आग्रहसम्म गरेको हो। आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति कठोर नीति अपनाउनुपर्छ। कठोर नीति अपनाउने प्रयोजनको लागि स्वाभाविक सरल स्वभावको मान्छे परिदिनु हो भने त्यो बेलामा आचार संहिता राम्रोसँग अनुगमन हुँदैन र अनुगमनको कार्यान्वयन पनि हुन सक्दैन। आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा धेरै समस्याहरू हुन्छन्। समस्याहरू तपाईँहरूले ठाउँको ठाउँ पहिचान गरेर तुरुन्तै गर्नुपर्ने हुन्छ। यदि स्थानीय स्तरमा यहाँहरूले त्यो पहिचान गरेर सम्बोधन गर्दाखेरि निर्वाचनमा असर पर्छ भने तुरुन्तै त्यो विषयलाई आयोगमा पठाइदिनुहोस्, हामी तत्क्षणै सम्बोधन गरेर मतलब जवाब फर्काउँछौँ र त्यही सोही अनुसार यहाँहरूले गर्नुहुनेछ भन्ने मैले आग्रह गरेँ। विभिन्न जिल्लामा कोही जिल्लामा एउटा निर्वाचन क्षेत्र होला, कोहीमा 3टा होला, कोहीमा 5वटा होला र सबै निर्वाचन कार्यालयको चाहिँ सदरमुकामै हुनुपर्छ, सबै क्षेत्रको निर्वाचन कार्यालय भन्ने सन्दर्भमा चाहिँ यो निर्वाचन आयोगले एकल निर्णय गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने विषय होइन। किन होइन भने शान्ति सुरक्षा लगायतका विविध दृष्टिकोणले सरकारसँग पनि समन्वय गर्नुपर्छ। हिजो सरकारले 79 सालमा जे सरकार र आयोगको बिचमा जे समन्वयबाट निर्णय गरेर लागू गरिएको थियो त्यो अहिले पनि हामीले त्यो फेरिस्तलाई नचलाउँ भनेर सरकार र आयोगको बिचमा छलफल र समझदारी भएर हामीले यथावत त्यो कायम गरेको हो। अहिलेको शान्ति सुरक्षाको स्थितिलाई लिएर होइन निर्वाचन क्षेत्र अन्तर्गत जान सकिँदैन, जिल्लाको सदरमुकाममै राखेर निर्वाचन गराउनुपर्छ, कार्यालय चाहिँ जिल्लाको सदरमुकाममै हुन्छ भन्ने हो भने कि काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 10वटा निर्वाचन क्षेत्रको एकै ठाउँमा राखेर निर्वाचन गर्न सम्भव हुन्छ कि हुँदैन यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यहाँहरूले जवाफ दिन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो सम्भव हुँदैन। किन हुँदैन भने पहिला सुरुमा त होला मनोनयन पत्र दाखिल गर्दाखेरि विभिन्न क्रिया प्रतिक्रियामा सहभागी भएर उनीहरूको नामावली प्रकाशन गर्ने सम्म होला, तर मतदानको प्रक्रिया सम्पन्न भएर त्यो मतपेटिकाहरू सङ्कलन हुन थाल्छन्। त्यो सङ्कलन हुने विषयमा एउटा क्षेत्रको अर्को क्षेत्रमा पर्न सक्ने जोखिम सम्भावना बढी हुन्छ र त्यसको साथसाथै मतगणनाको बेलामा एउटा निर्वाचन क्षेत्रको मान्छे अर्को निर्वाचन क्षेत्रमा गएर प्रवेश गरेर बडो ठुलो त्यहाँको माहौल नै बिथोलेर एउटा शान्तिपूर्ण वातावरणमा भएको विषयवस्तुलाई बिथोलेर अशान्त मचाइदिएपछि कुनै एउटा अब एक ठाउँमा मत परिणाम घोषणा भइसक्छ, अर्कोको मतगणना भइराखेको हुन्छ, अर्कोको सुरु भएकै हुँदैन होला। त्यस्तो स्थितिमा एक ठाउँमा हार्ने पक्षका उम्मेदवारका प्रतिनिधिहरूले अर्को ठाउँमा बिथोलिदिनु भयो भने त निर्वाचनलाई असर गर्छ नि। त्यसो भएको हुनाले यी विषयवस्तुहरूलाई पनि अलिकति समेट्नुपर्ने, हेर्नुपर्ने र लामो समयसम्म मन्थन गरेर निचोडमा पुग्नुपर्ने भएको हुनाले सरकारसँग हामी समन्वय गर्छौँ। शान्ति सुरक्षाको प्रत्याभूति गर्ने काम सरकारको हो। सरकारले यो विषयमा सम्बोधन गरेर ल सदरमुकामै राखौँ न त अहिलेको विषम परिस्थितिमा भन्छ भने निर्वाचन आयोगलाई आपत्ति छैन। तर सरकारले वरिपरि रेकी गरेर यो ठाउँ ठिक छ भनेर चयन त गरिदिनु पर्यो नि, निर्वाचन आयोगले आफै पुलिस खटाउने त होइन। त्यसो भएको हुनाले यी विषयवस्तुहरू, यसका पछाडिका विविध तत्त्वहरू छन्, यी सबै तत्त्वहरूलाई सम्बोधन गरेर समेट्नुपर्ने भएको हुनाले आयोगले एकल निर्णय गर्न सक्दैन। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ हामी समन्वय गरेर के गर्न सक्छौँ हामी निचोडमा पुग्ने प्रयास गर्छौँ। कुनै पनि विषयवस्तुलाई निर्वाचनको प्रतिकूल असर पर्ने गरी सामाजिक सञ्जालमा समाचार सम्प्रेषण भएको रहेछ भने त्यसलाई तत्क्षणै पहिचान गरेर नियन्त्रण गर्ने नीति आयोगले लिएको हो। र यो विषयमा विज्ञहरूसँग पनि हामी छलफलमा छौँ। अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल सञ्चालन गर्ने संस्थाहरूसँग पनि आयोग छलफलमा छ र नेपालमै अथवा हामीसँगै भएको र विदेशीसँग विदेशबाट आयात गर्नुपर्ने दक्ष जनशक्तिहरू राखेर र प्रविधियुक्त हामीले चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्न दिन्छौँ। र सामाजिक सञ्जालले नि एउटा पक्षको विषयवस्तुलाई लिएर अर्को पक्षलाई निषेधको राजनीति गर्न पाइँदैन। त्यो दलका नेता कार्यकर्ताले पनि गर्न पाइँदैन, सामाजिक सञ्जालले पनि गर्न पाइँदैन, कुनै पनि सञ्चार माध्यमले गर्न पाइँदैन। यो हामीले आयोगले सुरुदेखि लिएको नीति हो। निषेधको राजनीतिमा आयोग असाध्यै कठोर छ। त्यस्तो प्रतिकूल अवस्थामा पर्नु पर्यो भने आयोगले कठोर निर्णय गर्छ र त्यो निर्णय गर्ने अधिकारी भनेको आयोग नै यहाँहरू नै हो, निर्वाचन आयोग यहाँहरू नै हो भनेर मैले किन सम्बोधन गरेँ भने अहिलेसम्म निर्वाचन आयोगको सबै ऐन नियमहरू निर्वाचन आयोगको नियन्त्रणमा अथवा निर्वाचन आयोगको परिधिभित्र थियो। अब भोलिदेखि निर्वाचन आयोगको परिधिमा भएको ऐन नियम कार्यान्वयन गरेर ठाउँका ठाउँ कारवाही र सजाय गर्ने अधिकार यहाँहरूले प्राप्त गर्नुभएको छ। हामी त टुरु टुरु हेरेर बस्ने मात्रै हो, तर यहाँहरू न्यायकर्मी व्यक्तित्वहरूले त्यो कानुनको गलत अर्थ लाउनुहुन्न, गलत तरिकाले ऐन प्रयोग गर्नुहुन्न र गलत तरिकाले सजाय नपाउनु पर्ने मान्छेले सजाय पाउने र सजाय पाउनु पर्ने मान्छे त्यो सजायबाट उम्किएर भाग्ने प्रवृत्ति पनि हुँदैन। त्यसैले यहाँहरूको न्यायको त्यो रातो कलम यता ढल्किँदा ढल्किन्छ, उता ढल्काउँदा ढल्किन्छ, तर त्यो विवेकसम्मत, कानुनसम्मत, न्यायसम्मत र विधिशास्त्रीय मान्यतालाई सर्वोपरि राखेर यहाँहरूले त्यो कलम चलाइदिनु हो भने वास्तवमा हामीले आयोगले सोचेको निष्ठापूर्वकको निर्वाचन सम्पन्न हुन्छ भनेर आयोगले विश्वास गर्छ। यहाँहरू फिल्डमा गइसके पछाडि अब पहिला मतदान अधिकृतहरूको जनशक्ति व्यवस्थापन गर्नुपर्ने होला। यो जनशक्ति व्यवस्थापन पनि मैले कहिले यो निर्वाचनको सन्दर्भमा काहीँ खाल्टाखुल्टी देखेको छु। प्रमुख जिल्ला अधिकारी र मुख्य निर्वाचन अधिकृत माननीय न्यायाधीशहरूको बिचमा जनशक्ति व्यवस्थापनमा थोरै अलिअलि नमिठोपन सृष्टि हुन्छ। त्यो नहोस् हाम्रो आग्रह। धेरै ठाउँमा हामीले त्यस्तो समन्वयको अभाव देखेपछि आयोगले नै समन्वय गरेर त्यसलाई चाहिँ समस्या समाधान गर्नु परेको छ। जब दुई तिनजना दुई चारजना मान्छे उसको अथवा मेरो बढी अथवा यो राख्ने ऊ राख्ने विषयमा किन यो जनशक्तिमा हामीले सुरुमै अलिकति मुख अमिलो गर्ने, निर्वाचन गर्नुपर्नेछ, निर्वाचन सम्पन्न गर्नुपर्नेछ। जनशक्ति पहिचान गर्दा यो निष्ठापूर्वक निर्वाचनमा लाग्न सक्ने व्यक्ति र व्यक्तित्व हो कि होइन, स्थानीय तहका मान्छे लगायत निजामती सेवाका विभिन्न ठाउँमा रहेका कर्मचारीहरूलाई पनि खटाउनुपर्छ। त्यो खटाउँदाखेरि यहाँहरूले प्रमुख जिल्ला अधिकारी र यहाँहरू प्रमुख निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू बसेर समन्वय गरिदिनु भने यो धेरै ठुलो समस्या होइन, यो सामान्य समस्या हो। यो अलिकति मैले अलिक टड्कारै भन्नुपर्दाखेरि यो मध्यमाञ्चल क्षेत्रकै स्थानीय तहको निर्वाचनमा काहीँ चाहिँ न्यायाधीश र सिडिओ साहबको जुङ्गाको अलिअलि रेखीको लडाइँ पर्यो। अनि जुङ्गा दुइटै नै खौरिदिएपछि त्यो लडाइँ नै हुँदैन, जुङ्गै नै भएन भने त के को त्यो लडाइँ भन्ने भएपछि म पनि पुगेको थिएँ र यसरी गर्नुहोस् श्रीमानहरू भनेपछि गर्नुभयो, कुरो सकियो। त्यसो भए भोलि यहाँहरूले जनशक्ति व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापित जनशक्तिलाई तालिम लगायतका कुराहरू यहाँहरूले प्रदान गर्नुपर्ने होला।
अनि हामीले छलफलमा दुवै पक्षले छलफल गरेर निकालेको निचोड यो पर्यवेक्षण, आचार संहिता, जनशक्तिका कुराहरू, यी विषयवस्तुहरू जति पनि निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई बेलैमा सम्बोधन गर्न सकियो र भरे गर्नुपर्ने काम यहाँहरूले अहिले नै गरिदिनु हो भनेदेखि यो विषयवस्तुहरू समस्याको विषय हुँदैन। अब निर्वाचनको सन्दर्भमा विविध प्रकारका विवादहरू आउन सक्छन्। त्यो विवाद निरूपण अधिकारी पनि यहाँहरू नै हो। यहाँहरूले सिफारिस गर्नुभयो भने यसो गर्दा जाति होला भनेर हामीले राय परामर्श सल्लाह दिने हो। होइन भने स्थानीय स्तरमा त्यो निर्वाचनको सन्दर्भमा जति समस्या आउँछन् त्यो समस्याको पहिचान गरेर तुरुन्तै निर्णय गर्ने अधिकारी यहाँहरू नै हो। र छिटोभन्दा छिटो निर्णयमा पुर्याइदिनु होला। मैले के के हो भनेर सबै फेरिस्त भनिनँ। अब मनोनयन पत्र दाखिलादेखि मत परिणामको घोषणा र प्रमाणपत्र वितरण भइसके पछाडि अनि त्योभन्दा पछाडि त्यो मतदान स्थल र मतदान केन्द्रको सफाई लगायतका कार्यक्रममा सबै सम्पन्न गरेर फुत्त निर्वाचनको प्रक्रियाबाट चुलो चौको बढाएर बाहिर निस्किन त अलिकति समय लाग्छ र त्यसलाई सफा नियत र सद्नियत साथ प्रवेश गरेर त्यो सबै सफा गरेर निस्किनु हो भने सायद निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन सम्पन्न हुनेमा दुविधा रहेन। र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा यहाँहरू कानुन कर्मी भएको हुनाले आयोगले चाहिँ होइन यहाँ चाहिँ केही होला कि भनेर पटक्कै आशंका गर्ने ठाउँै हुँदैन, गर्दा नै गर्दैन। निचोड निकाल्नुभयो, पुनर्ताजगीकरण गर्नुभयो, ऐन नियमको विषयमा व्याख्या गर्नुभयो। हामीलाई के छुट छैन भने कुनै पनि विषय निर्वाचन प्रयोजनको सन्दर्भमा अल्छीपना देखाउने, यो भरे गर्दा हुन्छ कि भन्ने अथवा गलत व्याख्या गर्ने मनसाय राख्ने अथवा व्याख्यात्मक रूपमा हामीले कानुनको प्रयोग गर्न चुक्यौँ भने त्यो निर्वाचन चुक्छ। हामीलाई जसरी पनि निर्वाचन फुकाउनु छ, चुकाउनु छैन। त्यसो भएको हुनाले हरेक विषयवस्तुहरू आउने बित्तिकै तत्क्षणै सम्बोधन गरिदिनु हो भने त्यसले चाहिँ वास्तवमा यहाँहरूलाई पनि समस्या हुँदैन, आयोगलाई पनि समस्या हुँदैन। र तपाईँहरूको अहिले यो निर्वाचन चाहिँ कस्तो छ भन्नु होला भने यो शताब्दीकै अलिकति पेचिलो र अलिक कसो कसोको निर्वाचन हो। 7 सालको क्रान्ति, 46 सालको आन्दोलन, 62-63को जनआन्दोलन भन्दा पनि यो 82 सालको जनविद्रोहको बाट उब्जेको निर्वाचन हो। यो निर्वाचनमा विशेष ध्यान दिन सकिएन र निर्वाचनलाई समयमा पार लाउन सकिएन भने यसको विकल्प तपाईँ हामी कानुनको विद्यार्थीले कहिलेकाहीँ संविधान पनि पढ्ने गरेका छौँ। यसको विकल्प के हुन सक्छ भनेर मैले धेरैचोटि च्याएर हेरेँ, विकल्प देखिएन। राष्ट्रपतिजीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, संविधानको कुन धारामा छ भनेर यहाँहरू कानुनको विद्यार्थीले हेरेर खोइ त्यहाँ संविधानको धारा उपधारा कहीँ खोज्नै सक्नुहुन्न। अनि यो संसद पुनर्स्थापना गर्ने भनेर अदालतमा प्रश्न उठेको छ। अदालतले पहिला त्यो पुनर्स्थापना गर्ने कि नगर्ने भन्दा संविधानको धारा उपधारा पल्टाउनु पर्ने होला नि, त्यो पनि कहीँ देखिँदैन। अब कसरी यो विघटन भयो, अब कसरी यसलाई पुनर्स्थापन गर्ने, लय भङ्ग भएको र अनुशासनबाट बाहिर गएको मुलुकलाई कसरी लयमा ल्याएर सुशासन प्रवाह गराउने प्रयास गर्ने भन्ने सन्दर्भमा तपाईँ हाम्रो सबभन्दा ठुलो दायित्व छ। यो दायित्व पाउनु पनि यो ऐतिहासिक दायित्व हो, यो जिम्मेवारी हो। यो जिम्मेवारीलाई सहज ढङ्गले हामीले पार लाउन सक्यौँ भने इतिहासको कुनै पन्नामा तपाईँहरूको पनि नाम लेखिनेछ र सबैको सचेतनापूर्ण निर्वाचन हुनेछ। यो निर्वाचन सम्पन्न गर्न सबै राज्यका पक्षहरू सचेतताका साथ लागि परेका छन्। सरकारवालाहरू त्यत्तिकै सचेत छन्, मतदाताहरू त्यत्तिकै सचेत हुनुहुन्छ, उम्मेदवारहरू त्यत्तिकै सचेत हुनुहुन्छ। मैले दोहोऱ्याएर पनि भने कुनै पनि एउटा दलले अर्को दललाई निषेधको राजनीति गर्न थाल्यो भने तत्क्षणै त्यसलाई नियन्त्रण गर्ने यहाँ चाहिँ कडा र कठोर भूमिका खेल्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।